सम्म लगेर यसलाई म रसातलमा लगेर डुबाउने छु। यो पृथ्वीलाई बचाउन आउने कोही पनि छैन। छ भने आऊ युद्ध गर्न। मेरा जिउ आमहरू युद्ध गर्न नपाएर कानिरहेका छन्। ए कोही छ? आऊ आऊ युद्ध गर्नलाई। कोही छ? छैन। सबै डरायो डरायो डरायो।
नारायण नारायण
हे नारायण, के नारायणको गुणगान गाउँदैछौ है नारायण? यहाँको सर्वश्रेष्ठ भनेको हामी दाजुभाइ हो। हिरण्यकशिपु र हिरण्याक्ष। नारायणको के गुणगान गाउँदैछौ? हाम्रो गुण गाउँ। यहाँको सर्वश्रेष्ठ भनेको हिरण्यकशिपु र हिरण्याक्ष हो। नारायण
नारायण नारायण। हिरण्याक्ष, यो मेरो धर्म हो, त्यसैले म नारायणको नाम जप्दै हुन्छु। नारायण नारायण।
हे नारायण नारायण, कति नारायण नारायण भन्छौ? आऊ युद्ध गर्न आऊ। अब कहीँ पनि कोही पनि आएन, अब तिमी नै आऊ युद्ध गर्नलाई।
नारायण नारायण। हिरण्याक्ष, तिमी जस्तो बलशालीसँग म एउटा योगीले कसरी युद्ध गर्न सक्छु? तर भन्ने न, हे हिरण्याक्ष, मैले युद्ध गर्न नसके पनि युद्ध गराउन अवश्य सक्छु। नारायण नारायण।
उसो भए जो हो त्यो चाँडो पठाओ।
हिरण्याक्ष, जुन पृथ्वीलाई तिमीले रसातलमा डुबाएर राखेका छौ, त्यो पृथ्वीको उद्धारार्थ भगवान नारायणले वराह अवतार धारण गरेर, हेर त, तिमीले रसातलमा डुबाइराखेको पृथ्वीलाई उद्धार गरेर लिएर जाँदै
यो मेरो पृथ्वी को लाँदैछ।
तिमी
ए सुँगुर,
तिमीलाई फेरि युद्ध गर्न सक्ने सामर्थ्य हुनै भगवानसँग छ, जाऊ तिमी युद्ध गर। नारायण नारायण।
ठिक छ, उसो भए मसँग युद्ध गर्ने यही हो। ए सुँगुर, यो पृथ्वी कहाँ लाँदैछ? यो पृथ्वी त मेरो हो, मेरो। त्यसैले यो पृथ्वी लान पाउँदैनस् तैँले।
ए, धेरै अत्याचार अनाचार गरिरहेको छस्। अब पृथ्वीलाई अब मैले रक्षा गरिसकेको छु, त्यसैले यो पृथ्वीलाई तैँले छुन पनि सक्दैनस्।
उसो भए ए सुँगुर, तल हेऱ्यो मनुष्य, माथि हेऱ्यो सुँगुरको। उसो भए आइज, युद्ध गर। युद्धमा जसको विजय हुनेछ त्यसैले यो पृथ्वी लानेछ।
आइज, पहिला युद्ध गर, तत्पश्चात हामी फेरि अगाडि बढ्नेछौँ।
आइज।
आइज।
हिरण्याक्ष हो, हिरण्याक्ष। जब यहाँ म बाहिर निस्किन्छु, देवी देवताहरू मनुष्यहरू डरले थर र काम छ। जब त एउटा सुँगुर भएर हिरण्याक्षसँग युद्ध गर्दैछ है।
हे हिरण्याक्ष, यो युद्धको बेला विश्राम हुँदैन। युद्धको बेला युद्ध गर्नुपर्छ, धेरै बोल्ने काम होइन। युद्ध गर्नका लागि आइज।
आइज उसो भए आइज।
स्वयंसेवी साथीहरू, चारजना स्वयंसेवी साथीहरू आउनुहोस्। यो हिरण्यकशिपुको लासलाई यतातिर मसान घाटतिर लैजानु होला।
चारजना आउनुको के घाट छ यतातिर? के घाट हो? घाटको नामै थाहा छैन? हजुर,
दर्शकवृन्द, यति बेला साँझको करिब 8 बज्न आँटिसक्यो। आज महाआरतीको तेस्रो दिनमा आज हामी यो कार्यक्रममा सहभागी हुन हाम्रो चाहिँ जोडी बुढाबुढी हामी जाँदैछौँ। अहिले हामी खानासाना खाएर साँझ पख अनि आइसक्यौँ। आज हाम्रो चाहिँ यहाँ चाहिँ आरती बाल्ने कार्यक्रम रहेको छ। आज चाहिँ धेरै चन्दादाताहरू मध्येमा हामी पनि परेको हुनाले हामीले यस कार्यक्रमको लागि हामीले 10,555 रुपियाँ चाहिँ हामीले यहाँ चाहिँ चन्दा सहयोग गरेका छौँ। आज चाहिँ हामीले 10,555, 10,000भन्दा माथि चाहिँ चन्दा सहयोग गर्ने दाताहरूको शिलालेखमा चाहिँ नाम लेख्नुको साथै साँझ हुने आरतीमा चाहिँ दियो बाल्ने कार्यक्रममा समावेश गरिनु भएको हुँदा आज हामी फर्मली रूपमा चाहिँ हामी आएका छौँ। यसपछि अब हामी आज हुन त अहिले चाहिँ कोही सहभागी चाहिँ आइसक्नु भएको छैन। अब चाहिँ आउने क्रम चाहिँ बिस्तारै छ। दर्शकवृन्द, अब हामी यो कार्यक्रम स्थल यहाँ पण्डाल छ, पण्डालभित्र हामी प्रवेश गरिसक्यौँ। यति बेला चाहिँ यहाँ चाहिँ कोही सहभागीहरू चाहिँ भक्तजनहरू चाहिँ आइ नसकेको अवस्था छ भने आज हामी अलिक छिटै आयौँ। अब हामी एकछिन चाहिँ यतापट्टि अगाडि स्टेजमा गएर हामी यसो फोटो सेसन कार्यक्रम लिन्छौँ। एकचोटि यहाँ हेर्छौँ यसरी सर लगाएर यहाँ चाहिँ यतापट्टि हामी।
एउटा देउडा भजन। यहाँहरू देउडा खेल्न मन हुने जति सबै उठेर देउडा खेल्नु होला है त।
वत्सल भगवानको एकपटक जोरदार तालीले सम्मान गरौँ। हाम्रा आदरणीय अग्रज कलाकारज्यूहरूप्रति हृदयदेखि सम्मान आभार व्यक्त गर्दै अब भने हामी सदा झैँ यो आजको तेस्रो दिनको रात्रिकालीन साँझलाई हामी औपचारिक ढङ्गबाट सुन्दर रूपमा अगाडि बढाउन गइरहेका छौँ। सर्वप्रथम सभापतिको रूपमा मञ्चमा विराजमान हुनका लागि नवराज उपाध्याय गुरुलाई हार्दिक अनुरोध गर्दछौँ। जोरदार ताली मञ्चमा आइदिनु होला। यसै गरी आजको प्रमुख अतिथिको रूपमा अत्यन्तै आदरणीय व्यक्तित्व वडा नम्बर 6 का वडा सरकार प्रमुख सम्माननीय व्यक्तित्व गोविन्द थापाज्यूलाई मञ्चमा आएर प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछौँ। एकपटक सबैले दुई हात माथि गर्दै जोरदार तालीले सम्मान गर्दै श्रद्धेय आदरणीय सर गोविन्द थापाज्यूलाई मञ्चमा विराजमान हुनका लागि हार्दिक अनुरोध। र हाम्रो यो कार्यक्रमको संरक्षक पनि हुनुहुन्छ श्रद्धेय 6 नम्बर वडाका वडा अध्यक्षज्यू, एकपटक जोरदार ताली, जय होस् मङ्गल होस्। यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि हामी मध्येमा हुनुहुन्छ आदरणीय व्यक्तित्व खुसी जङ्ग बस्नेतज्यूलाई मञ्चमा आएर विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध, मञ्चमा आइदिनु होला। र यो कार्यक्रमको उपसभानायक आजसम्मकै उत्कृष्ट दाता को रूपमा मञ्चमा विराजमान हुनका लागि प्रेमराज जोशी सरलाई हार्दिक अनुरोध गर्दछौँ। एकपटक सबैले दुई हात माथि गर्दै जोरदार ताली। 21,000 यो कार्यक्रमलाई सफल बनाउनका लागि आजसम्मकै उत्कृष्ट दान जोशी परिवारबाट प्राप्त भएको छ। उपसभानायकको रूपमा सँगसँगै आजसम्मकै उत्कृष्ट दाताको रूपमा प्रेमराज जोशीज्यूलाई मञ्चमा विराजमान हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी जुन संजोग थापाज्यूलाई मञ्चमा आएर आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध। यसै गरी खैरे कामीजी हुनुहुन्छ, खैरे कामीज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध, जोरदार ताली, हार्दिक अनुरोध। शिक्षाप्रेमी धार्मिक व्यक्तित्व वेद कुमारी जीसीज्यूलाई मञ्चमा आएर आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछौँ। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि नन्दा बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछौँ, मञ्चमा आइदिनु होला। कार्यक्रमको सह अध्यक्षको रूपमा उज्जवल धमाला ज्यूलाई आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध, जोरदार ताली। श्रद्धेय दीपक विश्व सर मञ्चमा आइदिनु होला। अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि याम बहादुर थापाज्यू मञ्चमा आइदिनु होला। तालीद्वारा सम्मान गरौँ श्रद्धेय याम बहादुर थापाजी मञ्चमा आइदिनु होला। शिक्षक हुनुहुन्छ आदरणीय गुरु केशव उपाध्याय, केशव उपाध्यायज्यूलाई मञ्चमा आएर आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध, जोरदार जोरदार ताली। र मञ्चस्थ विराजमान अतिथि पाहुनाहरूलाई टीका माला लगाएर हाम्रा आयोजक कमिटीका बहिनीहरूले सम्मान गर्दै हुनुहुन्छ। एकपटक हाम्रा अतिथिज्यूहरूको सम्मानमा सबैले दुई हात माथि गर्दै जोरदार तालीद्वारा सम्मान गरौँ। पाहुनाहरूको आगमन सँगसँगै टाढा टाढाबाट आमा बुबा दाजुभाइ दिदी बहिनीहरू समस्त आयोजक बन्धु गुरु ब्राह्मण कलाकारजीहरू सबै सबैप्रति हृदयदेखि सम्मान आभार व्यक्त गर्दै सबै सबैलाई यथास्थानमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछौँ। जय बोलो भैरव बाबाको, आनन्द कन्द भगवानको जय होस्। अब भने हामी महाआरती कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। महाआरतीका कर्ताज्यूहरू हजुरहरूले नाम सुन्ने बित्तिकै अब मैले जसको नाम वाचन गर्नेछु उहाँहरूको परिवार महाआरती स्थलमा आएर बसिदिनु होला। हाम्रा आयोजक कमिटीका सरहरू, मेडमहरू, स्वागत टिमका बहिनीहरू, मेडमहरूले दाताहरूलाई पहिचान गरेर महाआरती स्थलसम्म ल्याएर राखिदिनु होला र दाताहरूले नाम सुन्ने बित्तिकै महाआरती हुने ठाउँमा आएर बसिदिनु होला। अब पद्मा देवी थापाजीको परिवार महाआरती स्थलमा आइदिनु होला। 5005, जोरदार जोरदार ताली। यसै गरी खुसी जङ बस्नेतजी हुनुहुन्छ, उहाँको परिवारले 10,555 शिला लेखमा जोरदार जोरदार ताली महाआरती स्थलमा बस्दिनु होला। उहाँको फिरन्ते.com YouTube channel पनि रहेको छ, विभिन्न झलकहरू कार्यक्रमका त्यो च्यानलमा हजुरहरूले हेर्न पनि सक्नुहुनेछ। यसै गरी लक्ष्मी प्रसाद देवकोटा ज्यूलाई मञ्चमा आएर आसन ग्रहण सँगसँगै महाआरती स्थलमा आएर बसिदिनु होला। समस्त परिवार लक्ष्मी प्रसाद देवकोटाजीको परिवार महाआरती स्थलमा आइदिनु होला। यसै गरी प्रेमराज जोशीजीको परिवार श्रीमती निर्मला अर्याल जोशी हुनुहुन्छ, श्रद्धेय माता हुनुहुन्छ निर्मला अर्याल जोशीजीको श्रद्धेय माता आदरणीय नन्नकली शर्मा आचार्य हुनुहुन्छ, श्रद्धेय आदरणीय व्यक्तित्व माताजी समस्त परिवारलाई हृदयदेखि सम्मान। आज हाम्रो श्रद्धेय छोरीको घरमा बसेर यो विशेष आमाको नाममा छोरीले दान गर्नुभएको छ। छोरी ज्वाइँले एकपटक जोरदार ताली, 21,000 रुपियाँ जोरदार तालीले सम्मान गरौँ। प्रेमराज जोशीजीको परिवार पनि महाआरती स्थलमा आइदिनु होला। र आजसम्मको उत्कृष्ट दान उपसभानायक, हामीले सभानायक अहिलेसम्म पाएका छैनौँ, तेस्रो दिन भइसकेको छ। मलाई लाग्छ आज केही न केही खबर त हामीलाई आयोजक कमिटीबाट केही न केही घोषणा विशेष रूपले हुनेछ। आज त हामी मध्येमा 6 नम्बर वडाका वडा सरकार प्रमुखज्यूको पनि आगमन भएको छ। विशेष कोसेलीका साथमा हामीलाई केही विशेष हामीलाई शुभकामना मन्तव्य पनि प्रदान गर्नुहुनेछ। उहाँका सुन्दर वचनहरू पनि हामीले श्रवण गर्नेछौँ। यस सँगसँगै धीर बहादुर थापा छेत्रीजीको परिवार महाआरती स्थलमा आइदिनु होला। 10,100 रुपियाँ जोरदार जोरदार तालीले सम्मान गरौँ। 10,110 रुपियाँ। हाम्रो घरबेटी पनि हुनुहुन्छ गुरु ब्राह्मण कलाकारज्यूहरूका लागि घरको पनि व्यवस्थापन गरिदिनु भएको छ बस्नका लागि, हृदयदेखि सम्मान। चन्द्र थापाजीको परिवारले 5005 जोरदार ताली महाआरती स्थलमा आइदिनु होला। यसै गरी हुनुहुन्छ जुन संजोग थापाजीको परिवारले 5055 जोरदार जोरदार ताली। जुन संजोग थापाजीको परिवार महाआरती स्थलमा आइदिनु होला। र भर्खरै अहिले बेलुका सचिवालयमा महाआरतीको कर्ताका लागि यहाँ मन्दिरको दरबारमा शिलालेखमा नाम रहने गरी कमान सिंह थापाजीको परिवारले 11,555 जोरदार तालीले सम्मान गरौँ। शिलालेखमा नाम रहने गरी कमान सिंह थापाजीको परिवारले दान प्रदान गर्नुभएको छ। महाआरती स्थलमा आएर बस्दिनु होला। र अब भने महाआरती कार्यक्रमलाई छिटोभन्दा छिटो रूपमा अगाडि बढाउनका लागि श्रद्धेय महाआरती गुरुदेवमा यो यन्त्र ध्वनि अर्पण गर्दछु। बोलो बालकृष्ण भगवानको।
हरे दही माखन चोरेर खायो खायो मुरलीले मोहन लगायो। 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 हे मुरलीले मोहन लगायो।
सबैले जोरदार ताली बजाउँदै दुई हात उचाली जय हो।
हे राधा राधा राधा, हे मयूर मुकुट सिरैमा झल्केको झल्केको दही चोरेर खानालाई पल्केको। मयूर मुकुट सिरैमा झल्केको झल्केको दही चोरेर खानालाई पल्केको। मयूर मुकुट सिरैमा झल्केको झल्केको दही चोरेर खानालाई पल्केको। मयूर मुकुट सिरैमा झल्केको झल्केको दही चोरेर खानालाई पल्केको। हे दही चोरेर खानालाई पल्केको।
गोकुल कहिलेको वृन्दावन वृन्दावन कृष्णजीले चोरेर लाग्यो मन। कहिले गोकुल कहिलेको वृन्दावन वृन्दावन कृष्णजीले चोरेर लाग्यो मन। कहिले गोकुल कहिलेको वृन्दावन वृन्दावन कृष्णजीले चोरेर लाग्यो मन। कहिले गोकुल कहिलेको वृन्दावन वृन्दावन कृष्णजीले चोरेर लाग्यो मन। कृष्णजीले चोरेर लाग्यो मन। कृष्ण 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 लेके जाने लेकाली डाफे डाफे कृष्णजीको भजनमा नाचे। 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 कृष्णजीको भजनमा नाचे। कृष्णजीको भजनमा नाचे। कृष्णजीको भजनमा नाचे। कृष्णजीको भजनमा नाचे।
राधा कृष्ण भगवानको जय हो। जोरदार तालीले सम्मान गर्दै अब भने हामी महाआरती कार्यक्रमलाई अगाडि बढाउनका लागि श्रद्धेय महाआरती गुरुदेवमा यो यन्त्रध्वनि प्रदान गर्दैछौँ। जोरदार तालीले सम्मान गरौँ। जय होस्, मङ्गल होस्।
सबैले भन्नु राधे राधे, अलि जोरले भन्नु है, हर हर महादेव। बोल भैरव बाबाको, बटुक भैरवको।
कालिका भगवतीको, मालिका भगवतीको, भागवत महापुराणको, श्रृंगारिक महाआरतीको। आउनुहोस् भक्तगण, सबैका हामी यो दिव्य श्रृंगारिक आरतीको सङ्कीर्तनमा रमाउनेछौँ। दिनहरू हामी अनेक काम गर्छौँ भक्तगण, आमाहरू, बहिनीहरू, र 2 मिनट अब हामी भगवानको यो हरिकीर्तनमा सबैले रमाउनेछौँ। सबैले मुखले गुनगुनाउनु होला र हातमा तालीका साथ भगवानको भजनमा रमाउन भक्तगण। आउनुहोस्, अब हामी हरिकीर्तनमा रमाउनेछौँ।
अच्युतं केशवं राम नारायणं, अच्युतं केशवं राम नारायणं, अच्युतं केशवं राम नारायणं, अच्युतं केशवं राम नारायणं, कृष्ण दामोदरं वासुदेवं हरिं, कृष्ण दामोदरं वासुदेवं हरिं, कृष्ण दामोदरं वासुदेवं हरिं, कृष्ण गोपाल बोलो गोविन्द बोलो हरे गोपाल बोलो, राधा रमण हरि गोविन्द बोलो, राधा रमण हरि गोविन्द बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, तस्मै श्री गुरवे नमः। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातौ जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वम् त्वमीश्वरी देवी चराचरस्य। शिवः शिवम्। कृपया सबै भक्तजनहरू मिलेर प्रेम भावका साथ जोरदार ताली बजाउँदै यस शिव ताण्डव स्तोत्रको शोभा बढाइदिनुहोला। जटाटवीगलज्ज्वलप्रवाहपावितस्थले गलेवलम्बलम्बिताम्बुजङ्गतुङ्गमालिका डमड्डमड्डमड्डमन्निनादवड्डमरुकरं चकार चण्डताण्डवं तनोतु नः शिव शिवम्। जटाकटाह सम्भ्रमभ्रमन्निलिम्पनिर्झरि विलोलवीचिवल्लरी विराजमानमूर्धनि धगद्धगद्धगज्ज्वलल्ललाटपट्टतारके किशोरचन्द्रशेखरे रति प्रतिक्षणं मम।
भैरवनाथ को, भैरवनाथ को।
शेखर प्रसून धूलि धोरणि विभूषराङ्किते प्रभु राजमालय मुबद्ध जात दीपकः चिराय कान्त घोर बन्धु शेखर। ललाट चत्वरज्ज्वला धनञ्जय स्फुलिङ्ग पक्षदन्तमन्तकक्षितं भजे। अखर्व सर्वमङ्गला कलाकदम्ब मञ्जरी रस प्रवाह माधुरी प्रजिह्मणाम ध्रुवकं पुरन्तकं भवन्तकं मुखान्तकं मदन्तकं भगन्तकं तमन्तकं भजे।
बोल शंकर भगवान को, राधा कृष्ण भगवान को, भैरवनाथ को।
जयत्युदभ्रदिग्धमभ्रमद्भुजङ्गमस्वसाधिनिर्गमप्रमस्फुरत्करालभालहद्गुण निद्धमन्मृदङ्गतुङ्गमङ्गल विक्रम प्रवर्तितः प्रचण्ड ताण्डवः शिवः।
जोरदार ताली बजाउँदै जय हो भैरव बाबा को जय हो।
विचित्र तल्पयोर्भुजङ्गमौक्तिकस्त्रजो वरिष्ठ रत्नमुष्ठयो सुविधि पक्ष पक्षयो कुमारबिन्द चक्षुषो प्रजामहो मङ्गल समप्रवेत्ति कदा सदा शिवं भजम्यहम्।
पूजावसान समय दशवक्त्र गीतं यः शम्भो पूजन परं पठति प्रदोषे तस्यास्तिराङ्गरथ गजेन्द्र तुरङ्गयुक्ता लक्ष्मी सदैव सुमुखी प्रददाति शम्भो लक्ष्मी सदैव सुमुखी प्रददाति शम्भो लक्ष्मी सदैव सुमुखी प्रददाति शम्भो।
जय बोलो महाआरती महामहोत्सवको, आनन्द गन्ध भगवानको, आजका समस्त महाआरतीका दानवीर दाताहरूको जय होस्, सबैको जय होस्। र सबैले आरतीको दर्शन गर्नुहोला। हजुरहरू सामु सबैमा आरती आउनेछ, सबैले आरतीको दर्शन गर्नुहोला, टीका लगाइदिनु होला सबैलाई।
समय अनुसार पिता बुढा हुन थाले। पिता टेबलमा बसेर छोरा बुहारी, एउटा सानो नाति पनि छ 4 वर्षको। त्यो 4 वर्षको नाति खेल्छ हजुरबुवासँग, बडा माया गर्छ। र साँच्चै भन्ने भने छोरा छोरी भन्दा के हो, सानो नातिको माया लाग्छ कि। तर भनाइ पनि छ, साउको भन्दा ब्याजको धेरै माया भन्छन् आमाहरूले, हो कि होइन? नातिको विशेष माया, त्यो हजुरबाले खुब माया गर्छन् त्यो नातिलाई। त्यो खेल्दा खेल्दा एक दिन साँझको बेलामा खाना खाँदै थिए, त पिता त बुढा थिए, छोरा बुहारी नाति बसेर सबैले खाना खान्थे। सिसाका गिलास, सिसाका कचौराहरू थिए। त्यो सिसाको गिलास तल खस्यो, खसेर चकनाचुर भयो, फुट्यो। त्यो बुहारी अलिकति कर्कसा थिए, बोल्न त केही बोलेनन्, तर इसारा गरेन आफ्ना श्रीमानप्रति। हेर त, यी गाउँमा रहने बाबालाई ल्याएर यो सहरमा यस्तो तमासा, आज यति महँगो सिसाको गिलास फुट्यो, इसारा गरिन्। तर छोराले केही बोलेनन्। पिता हुन् मेरो, ठिकै छ, बुढा हुनुभएको छ, त्यही भएर केही बोल्नु हुँदैन। फेरि केही दिनपछि छोरा बुहारी नाति हजुरबुवा भएर खाना खाँदै थिए। सिसाको कचौरामा चम्मच राखेर गेडागुडी खाँदै थिए, नास्ता गर्दै थिए। त्यही बेलामा हात थरथरायो, चम्मचबाट ती गेडागुडीहरू टेबलमा फुकिए। बुहारीले इसारा गरिन्, तिम्रा बाबालाई सरस्वती माताको वन्दना दुई लाइन मात्र सिकाउन चाहन्छु र फेरि हामीले भजनमा नृत्य गर्नेछौँ, नाच्नेछौँ, घुमाउनेछौँ। ल भाइ बहिनीहरूले भन्ने है, हिजोको श्लोक एकजना बहिनीले कण्ठ गरिसक्नु भएको छ। म उहाँलाई छैठौँ दिनको दिन है, आज तेस्रो दिन हो, अब 3 दिनपछि उहाँलाई पुरस्कार दिन्छौँ। जस जसले कण्ठ गर्छ, याद गर्छ, हामीलाई सुनाउँछ, हामीले उहाँलाई विशेष पुरस्कारको व्यवस्था गरेका छौँ। र जुन जुन दिन जे जे कुरा सानो एक लाइन भए पनि सिक्नुहुन्छ भने त्यो कुरा कपीमा लेखेर ल्याउनु पर्छ साना साना भाइ बहिनीले है, उहाँहरूलाई पुरस्कार हामीले दिनेछौँ। ल अब भाइ बहिनीहरूले साथ साथमा श्लोक बोल्ने, मैले आधी भन्छु, हजुरले पनि आधी आधी भन्ने है। यी तीनवटा श्लोक 7 दिनमा याद गर्नुभयो भने जीवनभर यो धेरै काम लाग्छ। ल सबैले भन्ने, सरस्वती मया दृष्टा। यो त हजुरले प्रार्थनामा पनि स्कुलमा भन्ने गर्नुहुन्छ कि नै? ए ल याद रहेछ, ल जय होस्। सरस्वती मया दृष्टा वीणा पुस्तक धारिणी, वीणा पुस्तक धारिणी, हंस वाहन संयुक्ता, हंस वाहन संयुक्ता, विद्यादानं करोतु मे, विद्यादानं करोतु मे। अब यो श्लोकको अर्थ के हो म हजुरलाई सम्झाउँछु, बुझ्नुहोस् है। हे भगवती, वीणा पुस्तक धारिणी भनेको वीणा पुस्तक हातमा लिनुभएकी हे आमा, आफ्नो वाहन हाँसको रूपमा जसले प्रयोग गरेको छ। सरस्वती माताको वाहन के हो? सेतो हाँस है, जसमाथि भगवती सरस्वती बस्नुहुन्छ। आफ्नो वाहन हाँसमा चढ्नु भएकी हे विद्याकी देवी, हे सरस्वती, मैले हजुरलाई यस्तो दृष्टा यस्तो देखेँ र मे भनेको मलाई भगवती सरस्वतीले विद्याको दान गर्नुहुन्छ, करोतु गर्नुहोस् भनेर भगवतीलाई प्रार्थना गरेको। बिहान बिहान उठेर उत्तर दिशातिर फर्केर, विद्यार्थी भाइ बहिनीले बिहान बिहान उठेर पूर्व अथवा उत्तर दिशातिर फर्केर नुहाएपछि एकपटक यो मन्त्र बोल्ने हो भने भगवतीले पढाइप्रति मन लगाउँछन्। फेरि होइन, भगवतीले मन लगाउनुहुन्छ भनेर नपढ्ने चाहिँ होइन नि। फेरि साना साना भाइ 6 कक्षाबाट तलका भाइ बहिनीले दिनमा 1.5 घन्टा मात्रै पढ्ने। कति पढ्ने? आमा बाबाले पढ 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 भन्नुभयो भने गुरुले 1.5 घन्टा मात्रै भन्नुभएको छ। तर कतिखेर पढ्ने? बिहान 4 बजेदेखि 5:30 बजेसम्म। गुरुजी त्यत्रो त हामी उठ्दै उठ्दैन, 5 बजेबाट 6:30 बजेसम्म 1.5 घन्टा दैनिक रूपले हजुरले 6 कक्षाबाट तलका भाइ बहिनीले 1.5 घन्टा मन लगाएर पढ्नुभयो भने भगवती सरस्वतीले चाहेर पनि फेल गर्नुहुन्न। तर आमा बुवालाई झुक्काएर सिरकभित्र बसेर मोबाइल चलाउने, मेसेज गर्ने, कार्टुन हेर्ने, ती गेमहरू खेल्ने भने भगवतीले चाहेर पनि पास गराउन सक्नुहुन्न। यति बुझ्नु होला। 6 कक्षाबाट तलका भाइ बहिनी स्कुलको सिवाय घरमा बिहान फेरि दिउँसो राति होइन, त्यो पढाइ मानिन्न। दिउँसो राति होइन, राति त पढ्ने नै होइन, राति त होमवर्क आदि गर्ने, सिद्ध्याउने, सुत्ने, चाँडै सुत्ने है। 8 बजीबाट 9 बजीको भित्रमा सुतिहाल्नुपर्छ भाइ बहिनीले खाना खाएर। र बिहान कमसे कम 6 कक्षाबाट तलका भाइ बहिनी 5 बजे उठिहाल्नुपर्छ र 6 कक्षाबाट माथिका भाइ बहिनी 10 कक्षाबाट तल, 6 कक्षाबाट माथि हजुरहरूले 4 बजे उठेर 5:30 6 बजेसम्म 2 घन्टा लगभग हजुरले पढ्नुपर्छ। त्यति पढ्नुभयो भने कसैले पनि हजुरलाई फेल गराउन सक्दैन। बिहानको मौसम ब्रह्म मुहुर्त भन्छन्, उषाकाल, त्यो समय हाम्रो लागि यो मन मस्तिष्क र यो वातावरण एकदम शान्त हुन्छ, कुनै पनि आवाज हुँदैन, शोर हुँदैन, कुनै प्रकारको कोलाहल हुँदैन। त्यसले गर्दाखेरि पढाइमा ध्यान दिन्छ। सानो कुरा एकपटक पढ्नुभयो पनि सम्झना आउँछ।
दयाको खानी हामीलाई गोकुल लाने किन लाने ए झिलझिल सितारा कृष्णले तारको तला दयाको खानी हामीलाई गोकुल लाने किन लाने झिलझिल सितारा झिलझिल सितारा कृष्णले तारको तला ए झिलझिल सितारा कृष्णले तारको जय हो। रे वृन्दावनमा गाई बाछा चराउने कति राम्रो मुरली बजाउने झिलझिल सितारा झिलझिल सितारा कृष्णले तारको तला गाई बाछा चराउने कति राम्रो बाँसुरी बजाउने झिलझिल सितारा झिलझिल सितारा कृष्णले तारको तला ए झिलझिल सितारा कृष्णले तारको तला। हे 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 शिव तिमी साह्रै नै दयालु, शिव तिमी साह्रै नै दयालु, पापी जीवन के भगवानको जुन संजोग थापाजीको परिवारबाट 5055 जोरदार जोरदार ताली। जुन संजोग थापाजीको परिवार मञ्चमा आइदिनु होला। स्वर्गीय हजुर आमा मैसरा देवी थापा, स्वर्गीय जेठा हजुरबुवा उदयराम थापा, जेठी हजुरआमा नामसरा देवी थापाको वैकुण्ठवासको कामना गर्दै आमा प्रेमा थापा, छोरा मिलन जुन संजोग थापा, बुहारी विमला भण्डारी थापा, छोरी श्रुति राज्य लक्ष्मी थापा, भाइ डेभिड जङ थापा। जुन संजोग थापाजीको परिवारले 5055 जोरदार जोरदार तालीले सम्मान गर्दै र दाताहरू र अब भक्तजनहरू यथास्थानमा उठेर नाच्दिनु होला। अब भने दानवीर दाताहरूको सम्मानमा एउटा भजन हामी गाउन गइरहेका छौँ। दाताहरू हजुरहरू सबै उठेर नाच्दिनु होला। आशिष दिन्छौँ दातालाई गरी कृपा गरी, आशिष दिन्छौँ दातालाई हरि कृपा गरी, आमा बाबा छोरा छोरी चिरञ्जीवी रहो। आशिष दिन्छौँ दातालाई हरि कृपा गरो, आशिष दिन्छौँ दातालाई हरि कृपा गरो, आमा बाबा छोरा छोरी चिरञ्जीवी रहो, आमा बाबा छोरा छोरी चिरञ्जीवी रहो। जय हो। आशिष दिन्छौँ दाताले हरि कृपा गरो, आशिष दिन्छौँ दाताले हरि कृपा गरो, आमा बाबा छोरा छोरी चिरञ्जीवी रहो, आमा बाबा छोरा छोरी चिरञ्जीवी हरि, आमा बाबा छोरा छोरी चिरञ्जीवी हरि, आमा बाबा छोरा छोरी चिरञ्जीवी। बोलो बालकृष्ण भगवानको। र अब भने स्वागत टिमका आमाहरू बुबाहरू सबै सचिवालयमा गइदिनु होला। अब हामी 10,000 भन्दा माथिका दाताहरूलाई सम्मान गर्न गइरहेका छौँ। जोरदार ताली। कमान सिंह थापाजीको परिवार सचिवालयमा गइदिनु होला। कहाँ हुनुहुन्छ? कमान सिंह थापाजीको परिवार सचिवालयमा गइदिनु होला। स्वागत टिमका आमा दिदी बहिनीहरू, स्वयंसेवक बहिनीहरू सबै हजुरहरू सचिवालयमा गइदिनु होला दाताहरूलाई सम्मान गर्नका लागि। स्वर्गीय बाजे बजे गाजल थापा, पवित्रा थापा हुनुहुन्छ। स्वर्गीय बुबा आमा धनीराम थापा, मन्थरी थापा को वैकुण्ठवासको कामना गर्दै आज अत्यन्तै उत्कृष्ट झाँकी छ, सुन्दर नाटक छ, कोही पनि नछुट्नु होला। यस लगत्तै हाम्रो झाँकीको दर्शन गर्नेछौँ। हुनुहुन्छ कमान सिंह थापाजीको धर्मपत्नी खगीसरा थापा, छोराहरू रुद्र नयन यामु पूर्ण हिम्मत थापा, बुहारी गौरी दुर्गा रिना विमला थापा, छोरीहरू हस्ता गौरी सवित्रा जय महेन्द्र ऋषि कमल विष्ट। यसै गरी खुसजी जङ बस्नेतजीको परिवारले 10,555 जोरदार ताली। खुसी जङ बस्नेतजीको परिवार सचिवालयमा गइदिनु होला। श्रद्धेय श्रीमती हुनुहुन्छ आयुषा बस्नेत। क्षमा चाहन्छु है, क्षमा चाहन्छु। आदरणीय हुनुहुन्छ श्रद्धेय आदरणीय श्रीमती नन्दादेवी बस्नेतजी हुनुहुन्छ। श्रद्धेय दानवीर दाता हुनुहुन्छ खुसजी जङ बस्नेतजी हुनुहुन्छ। 10,555 जोरदार जोरदार ताली। सपरिवार सचिवालयमा गइदिनु होला। आमा सावित्री देवी थापा, छोरीहरू आयुषा बस्नेत, उर्वशी बस्नेत, समस्त परिवार सचिवालयमा गइदिनु होला। स्वर्गीय हजुरबुबा नयाराम थापा, स्वर्गीय हजुरआमा सरुदेवी थापा, स्वर्गीय पिता हुनुहुन्छ कविराम थापा, स्वर्गीय माता कौशिला देवी थापाको वैकुण्ठवासको कामना गर्दै दान प्रदान गर्नुभएको छ। यसै गरी थिर बहादुर थापा छेत्रीजीको परिवारले 10,110 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार जोरदार ताली। थिर बहादुर थापा छेत्रीजीको परिवार पनि सचिवालयमा गइदिनु होला। 10,110। स्वर्गीय बाजे गाजल थापा, स्वर्गीय पिता माता हुनुहुन्छ वीरबहादुर थापा छेत्री, तानादेवी थापा छेत्री, स्वर्गीय भाइहरू पुष्कल कृष्ण थापा छेत्री, स्वर्गीय छोरी सारिका थापा छेत्री, राधिका थापा छेत्री, स्वर्गीय ज्वाइँ महेश माझीको वैकुण्ठवासको कामना गर्दै धर्मपत्नी हुनुहुन्छ देवकला थापा छेत्री, सचिवालयमा गइदिनु होला। समस्त परिवार, छोरा कमल नवल थापा, बुहारीहरू पूर्णा तारा राजु थापा, नातिहरू विनोद अशोक सन्दीप हिमाल थापा, छोरी ज्वाइँ हुनुहुन्छ नेत्रा थापा। समस्त परिवारको तर्फबाट यहाँ जीव जीवितको असल होस् र स्वर्गीय आत्माहरूको वैकुण्ठवास होस् भनी कुल 10,110 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार जोरदार तालीले सम्मान गर्दै पञ्चे बाजा बजाउनका लागि हार्दिक निवेदन गर्दछौँ। यति बेला हामी वीरबहादुर थापा छेत्री सँगसँगै खुसी जन बस्नेत जीको परिवार, कमान सिंह थापाजीको परिवारको हामी सम्मान गर्दैछौँ। जोरदार तालीद्वारा पञ्चे बाजाद्वारा स्वागत गरौँ। जय होस्, मङ्गल होस्। यति बेला हामी मध्येमा खुसी जन बस्नेतजीको परिवारको आगमन हुँदैछ। सँगसँगै वीरबहादुर थापा छेत्रीजीको परिवारको आगमन हुँदैछ। सँगसँगै कमान सिंह थापा परिवारको आगमन हुँदैछ। एकपल्ट जोरदार जोरदार तालीद्वारा सम्मान गरौँ। जोरदार ताली बजाएर सम्मान गरौँ। 10,000 भन्दा माथिका शिलालेख दाताहरूको यति बेला सम्मान हुँदैछ। पञ्चबाजा बजाएर विशेष 10,000 भन्दा माथिका दाताहरूको ल जोरदार तालीले सम्मान गरौँ। दानवीर दाताहरूको समस्त परिवारको आगमन हुँदैछ। हाम्रो खुसी जङ बस्नेतजीको आफ्नो युट्युब च्यानल पनि छ है। श्रद्धेय firanke.com हजुरहरूले युट्युबमा सर्च हानेर हेर्न सक्नुहुनेछ है। firanke.com विशेष उहाँको च्यानल पनि रहेको छ। यो कार्यक्रमका विशेष झलकहरू firanke.com युट्युबमा सर्च हानेर हेर्न पनि सक्नुहुनेछ हजुरहरूले। आमा बुवाहरू हुनुहुन्छ भने बोकेर ल्याइदिनु होला है। आमा बुवाहरूलाई सकेसम्म हामी बोकेर सम्मान गर्नेछौँ, हुनुहुन्छ भने बाबा आमाहरू। ल जय जय होस्, मङ्गल होस्। र अब एउटा भजनमा हामी सम्मान गर्न गइरहेका छौँ दाताका समस्त परिवारलाई। हरि दान पुण्य गरेकै राम्रो, आफ्नै मन्दिर होइन र यो हाम्रो। दान पुण्य गरेकै राम्रो, आफ्नै मन्दिर होइन र यो हाम्रो। दान पुण्य गरेकै राम्रो, आफ्नै मन्दिर होइन र यो हाम्रो। दान पुण्य गरेकै राम्रो, आफ्नै मन्दिर होइन र यो होइन र यो हाम्रो। ल दानवीर दाताको परिवार मञ्चमा गएर एकजना परिवारको सदस्य मञ्चमा गएर सम्मान पत्र रामनामी लिइदिनु होला। जोरदार ताली बजाएर सम्मान गर्दै पुनः मञ्चमा गएर सम्मान पत्र लिइदिनु होला। हजुरहरूको समस्त परिवारको कुन कुन परिवार आउनु भएको छ मञ्चबाट सम्मान पत्र लिइदिनु होला। खुसी जङ बस्नेतजीको परिवार मञ्चमा गइदिनु होला। सँगसँगै आदरणीय व्यक्तित्व हाम्रा अरू 10,000 भन्दा माथिका दाताहरू सबै आइसक्नु भएको हो कि आउँदै हुनुहुन्छ सचिवालयबाट? हामीलाई जानकारी गराइदिनु होला। हेमराज गुरु दाताहरू हुनुहुन्छ। कृष्णचन्द्र भगवानको। अब भने हामी आजसम्मकै उत्कृष्ट दाता, आजसम्मकै उत्कृष्ट दाता प्रेमराज जोशी, निर्मला अर्याल जोशी जीको परिवारले 21,000 रुपियाँ जोरदार जोरदार ताली समस्त परिवार सचिवालयमा गइदिनु होला। श्रद्धेय आदरणीय जोशी परिवारलाई स्वर्गीय बाजे बजै श्री भक्त उपाध्याय, देवधरी उपाध्याय, स्वर्गीय माता पिता हुनुहुन्छ देवीराम उपाध्याय, तुलसी उपाध्याय, हरिकला उपाध्याय, स्वर्गीय ससुरा इन्द्रलाल अर्यालको वैकुण्ठवासको कामना गर्दै दान प्रदान गर्नुभएको छ। पञ्चबाजा बजाएर हामी प्रेमराज जोशीजीको समस्त परिवारलाई सम्मान गर्न गइरहेका छौँ। र विशेष छोरीको यो सम्मान आमाको सुस्वास्थ्य दीर्घायुको कामना सहित दान प्रदान गर्नुभएको छ। पञ्चबाजा बजाइदिनु होला।
ल एकपटक सबैले हात माथि गरेर उहाँहरूको परिवारलाई आशीर्वाद दिउँ, यसरी शिरमै पर्ने गरी सबैले जोरदार ताली बजाएर सम्मान गरौँ। आजसम्मको उत्कृष्ट दान 21,000 जोशी परिवारबाट प्राप्त भएको छ। जयमङ्गला भजनमा नाच्नका लागि हार्दिक निवेदन गर्दछु। हरि हरि दान गर दानी स्वर्ग जाने हो भने, स्वर्ग जाने हो भने। दान गर दानी स्वर्ग जाने हो भने, स्वर्ग जाने हो भने। दान गर दानी स्वर्ग जाने हो भने, स्वर्ग जाने हो भने। दान गर दानी स्वर्ग जाने हो भने, स्वर्ग जाने हो भने। दान गर दानी स्वर्ग जाने हो भने, स्वर्ग जाने हो भने। दान गर दानी स्वर्ग जाने हो भने, स्वर्ग जाने हो भने। दान गर दानी स्वर्ग जाने हो भने, स्वर्ग जाने हो भने। दान गर दानी स्वर्ग जाने हो भने, स्वर्ग जाने हो। दान गर दानी स्वर्ग जाने हो भने, स्वर्ग जाने हो भने। दान गर दानी स्वर्ग जाने हो भने, स्वर्ग जाने हो भने। दान गर दानी स्वर्ग जाने हो भने, स्वर्ग जाने हो। दान गर दानी स्वर्ग जाने हो भने, स्वर्ग जाने हो। ल मञ्चमा गएर सम्मान पत्र लिनका लागि हार्दिक अनुरोध गर्दछौँ। प्रेमराज जोशीजीको परिवारलाई एकपटक दुई हात माथि गर्दै जोरदार ताली बजाएर सम्मान गरौँ। र श्रद्धेय आदरणीय व्यक्तित्व हिरालाल देवकोटाजी मञ्चमा आइदिनुहोला।
यसरी चाहिँ अब कथा सकिएपछि सबैजना चाहिँ आफ्नो घर जाने कार्यक्रम छ। कोही यतापट्टिको बाटोबाट जाँदै हुन्छ भने कोही यतापट्टिबाट खेतै खेत तलतिरपट्टि बिउरेनी मिलन चोक जाने यताबाट जाँदै हुन्छ, यतापट्टि विशाल बजारतिर जाने यतातिर जाँदै हुन्छ भने यता माथिपट्टि डाँडा जम्ल्यामूल धेरै लाग्ने झकमकीतिर जाने मान्छे यताबाट जाँदै हुन्छ भने हामी यताबाट यसरी हामी यहाँ परपट्टि बत्ती बलेको घर चाहिँ हाम्रो हो, हामी यताबाट जाँदैछौँ।
हजुरहरूले दान पुण्यका कर्महरूलाई पनि विशेष रूपमा अगाडि बढाउनुहोला र सबै हाम्रा आयोजक कमिटीका समस्त पदाधिकारीज्यूहरू समीक्षा मिटिङ सँगसँगै आजको यो कार्यक्रमलाई पूर्णता दिनका लागि हार्दिक अनुरोध गर्दै हामी समस्त कलाकार गुरु ब्राह्मण समस्त जुन हामी यो ठाउँबाट विजय गर्दछौँ। सबै सबैमा राधे राधे, जय होस्, मङ्गल होस्, हरि कल्याण होस्।
दर्शकबिन यति बेला रातिको करिब 11:30 बजिसक्यो। आजलाई कथा सुन्ने काम चाहिँ आजलाई सम्पन्न भएको छ भने आज त्यस दिनको कार्यक्रम यहीँ समापन भएको छ। र भोलि चौथो दिन पुनः यसै ठाउँमा चाहिँ यसै समयमा चाहिँ हामी भेट्ने बाचा गर्दै आजलाई हामी पनि बिदा हुन्छौँ। हवस् त, धन्यवाद, नमस्कार, शुभरात्रि, सबैको जय होस्।